कान्छीले आज फर्स्ट दिन 8 सिक्दै गर्दाको अवस्था यो। 8 क्लासमा त्यतिको जाने हो भने कान्छी अर्पणाले 8 सिक्दै गरेको, यताबाट फेरि यताबाट यताबाट यताबाट। पहिलोपटक भन्दा
केटाकेटी छिटो सिक्छ नि।
यत्तिको आउनु भनेको त धेरै राम्रो हो। हामीले 3 दिन 4
चलाएको यति हरिकथा लाने हरिकथा लाने गएको थियो है।
हाँसी आउँदो रहेछ यतिको त भन्ने भयो होला नि हातमा।
आँट बढ्छ कि त्यति।
अनि उहाँ त यस्तो हुन्थेन भन्नुभएको थियो, कहाँ
बाटोमा चाहिँ
कसको गाडी कुनमा सिक्नु?
के गाडी हो? चितवनमा चितवनमा पहिलोपट्टि
हजुर, भाइ
अनि बाटोमा सिकेको 8 सिकेको पहिलो
कहाँबाट हजुर? घरैतिर हुनु? अनि
ए
ए निर्वाचन उसमा हुनुहुन्छ? गाडी साडी रिजर्भ सिजर्भ त चाहिन्न है कहिलेकाहीँ?
अब के गाडी छ?
कहिलेकाहीँ त्यस्तो पर्नु नि सक्छ। ए त्यहाँ हो, निर्वाचन उसमा हुनुहुन्छ? चितवन कहाँ भरतपुर? हजुरको छोरी हुनुहुन्छ भिडियो
उसो गइसक्यो।
होइन? सिकाउनु चलाउनु नचलाउनु होइन त यति होइन है,
पहिलोपल्ट यतिको चलाइयो है।
धेरै राम्रो हो नि।
मिलाएर राखेको, लाइनमै राखेर राखेको। म त त्यहाँ पछाडिबाट अलिक जस्तो लाग्यो होइन, यहाँ आएर अनि यो गाडी असारमा
यो चलाएर यो यात्रा चलाएर अब सजिलो गाडी थियो, नयाँ गाडी थियो, चलाएर
मेरो पनि नयाँ गाडी छ त नि, नयाँ हो लिएको
स्कर्पियो हो त्यस्तै।
होइन, एक्सप्रेस हो, एउटा एक्सप्रेस छ, एउटा स्विफ्ट छ।
ए
यो त सिकाउने त हो।
होइन होइन,
खालि
लिएको दसैँपछि हो त नि। अब विदेशतिर जानुपर्छ जस्तो लाग्छ, विदेश फेरि गाडी भाँड हुने भयो। पिकअप मिल्ने भए यो किन पनि सजिलो। अब विदेशमा चाहिँ कमाएर
ब्रेकरतिर नै लैजान खोजी कान्छीले एकपटक।
केटीकेटीले छिटो सिक्दो रहेछ।
हो नि।
यो
यिनीहरूको जवानी टाइममा धेरै झ्याप्पै सिकिन्छ। मैले अब बाइक अब त्यो बेला मेरो हाम्रो पालामा त्यति बाइक पनि हुन्थेन नि त, दिन पनि मान्थेन नि कसैले। मैले सिकेँ।
ब्रेक दबाऊ त। अझै ब्रेक दबाऊ, ब्रेक दबाऊ, ब्रेक दबाऊ। ब्रेक दबाएर माथि तान, दबाउनु, माथि तान्दाखेरि भरे यसरी तान्नु है। अब बिस्तारै चेन्ज गर, बढ्दैन होइन। अब हल्का रेस्ट दिने, क्लच झन् ल्याउने।
बाटोमा हिँडेको जस्तो हुन्छ। ल हल्का गाडी क्लच राख्ने है, ल ह्यान्ड ब्रेक रेस मात्रै छोड्ने, रेस मात्रै, रेस मात्रै छोड्ने।
अब ओह्रालोमा रोक्ने, उकालोमा नि पास गरी ओह्रालोमा बिस्तारै अलि अगाडि, थोरै अगाडि यो पहेँलो धक्कामा बिचमा पार्ने कि हो।
थोरै अगाडि
सातो भएछ पहिलो दिनमा।
हजुर
पहिलोपल्ट हो क्या यो एटमा चलाएको,
राम्रो।
बाटोमा चाहिँ चलाएको थियो।
ठिकै छ, राम्रो चलाउनु।
अनि यहीँ घर तपाईँ अगाडि बढेर लगाइदिनु
बाटो नै हेरेको थिइनँ कि।
ल चलाइन्छ, सकिन्छ पहिलो दिनमा यतिको।
ल ल ल
अझ एक त अगाडि मान्छे बसेपछि डर लाग्छ। बराबर लाइन
हामीले यति चलाउनु सकेका थिएनौँ है पहिलो दिनमा त।
है।
भरे यता आउने भरे उता।
ए दिदीले पनि सिक्नु भएको?
हजुर।
रिटेल सिक्नु भएको?
सरकारी अरू चाहिँ घर चाहिँ अरू एउटा बाबु नानी छ, उनीहरू चाहिँ मजाले चलाउँछन्, विदेशतिर चलाउँछन्।
हजुरकै बाबु नानी कुन ठाउँमा हुनुहुन्छ?
एउटा अस्ट्रेलिया बाबु चाहिँ,
अस्ट्रेलिया कस्तो छ भनेको हामी पनि यो बाबु गएको कि अहिले दिदीको छोरा
अस्ट्रेलिया एकदम राम्रो, हावापानी पनि मिल्ने, पनि कमाइ पनि अन्त देशभन्दा एकदम राम्रो। अस्ट्रेलिया बराबर मलाई कुनै देशै लाग्दैन।
हो।
ल फाइन चलाइ कान्छीले, ल राम्रो चलाइ।
अस्ति मैले छोरीतिर आएको दिदीको छोरा, दिदीको छोरालाई खबर
फेरि यता आउनलाई
एकदम राम्रो लाग्छ मलाई
फ्लाइट थियो।
अब युएसएतिर पनि छन् आफन्त, स्टुडेन्ट भिसामै हाम्रो बाबु गएको।
हाम्रो त स्टुडेन्ट भिसामा हो कुरो।
तर अर्को वर्षैतिर सबै
अब उकालोमा लिएर आएर रोक्ने।
जान्छ।
ठिक छ, ठिक छ, ठिकै छ। अलि अलिकति अगाडि भयो अझ राम्रो हुन्थ्यो। त्यतिकै ठिकै छ, पहेँलो धक्काभित्र परेको छ, राम्रो छ।
यता बढी गयो अलि यता।
राम्रो छ, फ्रेस जारी छ, राम्रो छ।